हेलो एन्ड नमस्ते सबैजना, I hope हजुर सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै अनि फिट एन्ड फाइन नै होइन। अनि यो 82 सालको दसैँमा झन्डै मरियो गाई चाहिँ। सो सबैतिर थाहै पाउनु भयो होला, पूर्वेली क्षेत्रतिर प्रायः जस्तो है त्यस्तै डुबाउ भयो कति ठाउँ होइन, पहिरो गयो है, कतिको घरबारी नै गयो है, कतिको ज्यान गुमायो, धेरै जसोले ज्यान पनि गुमायो है, धेरै ठाउँमा पुलहरू पनि चोड्यो। त्यसैले होइन अहिलेसम्म पनि यो गाडीहरू यताउता गर्नु पाएको छैन है। हाम्रोतिर चाहिँ अलिअलि बनाइसक्यो। सो यहाँनिर पनि हेर्न सक्नुहुन्छ, मेरो घरको नजिकै पनि यस्तो भइरहेको छ कि गाइस, हेर्नु न, यहाँ माथिबाट आयो एउटा हो। मेरो घर हेर्नु सक्नुहुन्छ यस्तै छ। अनि यहीँनिर पनि यस्तो भयो होइन। अनि यहाँ पर हेर्न सक्नुहुन्छ गाइस, अझै म देखाउनु गइरहेको छु है। आज चाहिँ फुल्ली देखाइदिन्छु, अब यताउता सोरसारै देखाइदिन्छु म है। मैले मतलब देख्ने जति चाहिँ सबै देखाइदिन्छु भनौँ न। हेर्नु सक्नुहुन्छ यहाँ माथि घरकै मुनिबाट आएको छ, माथि घर छ नि त, घरकै मुनिबाट आयो। अनि यता हेर्नु सक्नुहुन्छ है, ओह्रालो पनि यति तलसम्म गएको छ कि यो माथिबाट हेर्दा त एकदम डरलाग्दो नै छ, भयङ्कर। अनि अरू ठाउँ पनि गएको छ, यो मात्रै होइन। यो भिडियोमा यताको मात्रै देखाउँछु र म अर्को भिडियोमा देखाउनु चाहन्छु है। जान पाउँदिनँ नि त म टाढा टाढा, आज हल्का कामै छ मेरो है। हेर्नु सक्नुहुन्छ म यता यस्तो बनाएको छ, यहाँ पर हेर्नु सक्नुहुन्छ झन् कोत्रो कोत्रो चाहिँ गएको छ भनेर चाहिँ भन्नु अनगिन्ती छ क्या गाइस। बाटोहरू ब्लक गरिदिएर हेर्नु न, यहाँ हिँड्ने बाटो छैन, यहाँ हेर्नु त यस्तो भएको छ। यहाँ त सानो नै भन्नुहुन्छ होला, यो चाहिँ सानै छ अलिकति, टिकाको झऱ्यो। बट यहाँ चाहिँ अलिकति ठुलै छ क्या। यहाँ माथिबाट आएको चाहिँ ओह्रालो चाहिँ यति धेरै गएको छ नि, हेर्नु सक्नुहुन्छ। त्यहाँ माथिबाट आएको अब के हो यो, के होला यहाँ हेर्नु न। भनेर भन्न सक्दैन क्या यो देखेर। अब नजिकमा हुनेले चाहिँ देखिन्छ है। यस्तो ओह्रालो गएको छ कि यहाँबाट हेर्नु, सट्ट लिएर कोत्रो चाहिँ गएको छ त झन्डै यो 60-70 मिटर जति ओह्रालो, 100 मिटरै गएको छ झन्डै ओह्रालो है। सो अझै उता पनि गएको छ यहाँ पारी पारी। भर्खर भर्खर यो बिरुवाहरू, अलैँचीको बिरुवाहरू हालेको थियो यहाँ पारी पनि। यहाँनिर त्यो घाँस त गयो गयो अम्लिसोको। सो उता चाहिँ अलैँचीको बिरुवाहरू पनि सबै गयो क्या। सो अहिले चाहिँ म एक्लै पनि छु है। अनि यहाँ पनि देख्न सक्नुहुन्छ पारिपट्टि एकदम ठुलो अनि भयङ्कर पहिरोहरू गयो है। हेर्नु कस्तो खतरा खतरा गएको छ पुरै होइन, चट्टानै चट्टान बनाइदिएको छ क्या। हेर्नु न कस्तो कस्तो गएको रहेछ, तपाईँहरूले आफै विचार गर्नु सक्नुहुन्छ नि, हेरेरै होइन थाहा पाउनुहुन्छ। यहाँ त सानो सानो हो, अझै मासतिर चाहिँ अझै ठुलो गएको छ क्या। आज जानु पाउँदिनँ होला सायद, यतै नजिकै मेरो घर आसपासै मात्रै देखाएको यो। यहाँ पनि हेर्नु सक्नुहुन्छ बाटो ब्लक। यहाँनिर नाली थियो क्या, यहाँ हेर्नु सिमेन्टै देखिरहेको छ यहाँ अलिकति। यहाँ नाली थियो, यहाँ नाली सबै बुच्च्यो क्या, कुलो भन्छ त्यो कुलो सबै बुच्च्यो क्या। हेर्नु सक्नुहुन्छ कस्तो गएको रहेछ ओह्रालो चाहिँ, यत्रो ओह्रालो गएको छ। माथिबाट हेर्नु यस्तो खोलिएर आएर यहाँनिर सबै बुच्चेको छ यहाँ। कुलो हो यहाँ चाहिँ खासमा, यहाँनिर देख्नु सक्नुहुन्छ। यता जाने पानी हो यो, तर हेर्नु सक्नुहुन्छ है सबै बुच्चेर भल्ले है, यस्तो डेन्जर बनाइदिएको छ कि ठाउँ चाहिँ। नि सकिँदैन गाइज यो हेर्नु त ओह्रालो कत्रो सर्गिएको छ। जे होस् होइन, 82 सालबाट चाहिँ अब मान्छेहरू मार्ने नै विचार गरिसक्यो है। सो यस्तै भयो हेर्नु न यहाँ पनि मै कस्तो डेन्जर गइदिएको छ है यो। यहाँ त बाटोको छेउबाट गइरहेको छ, कस्तो खतरा गयो। त्यो पारिपट्टि एउटा सोरेर ओह्रालो खै त्यस्तो चट्टान रकै रक देख्ने भइसकेको छ कि।
यहाँनिर त कम झऱ्यो, यहाँनिर पहिला झरेको थियो। यहाँनिर योभन्दा 5 साल अगाडि झरेको पहिरोहरू हो यहाँ चाहिँ पहिलाको चाहिँ। यहाँनिर चाहिँ पाइपै देख्छ क्या यहाँ कता त, डर पो लाग्छ यहाँ पनि मलाई। त्यो पर अघि मैले फर्स्ट देखाएको पहिरो चाहिँ त्यो रोड क्रस गरेको छ क्या मुनि, रोड क्रस गरेर पनि अझै डाउन, अझै तलतिरसम्म गएको छ। हेर्नु न, यहीँबाट देखिरहनु भएको छ त, त्यो रोडै ब्लक गरिदिएको छ क्या त्यहाँ। कस्तो डेन्जर देखेको छ यहाँ। धेरै ठाउँमा गयो यस्तो बिगारहरू होइन। त्यहाँ पारी हेर्नु, त्यहाँ एक ठाउँ मङ्गलबारे भन्दा यो फेरि के भन्छ लामे धुरा भन्छ त्यो ठाउँ, त्योभन्दा माथितिर त्यहाँ पारी घरै साइड गोठ थियो जुन त्यो देख्दै गरेको ठाउँमा, त्यहाँ गोडै घोडाको गोडै उयो भयो क्या त्यहाँ चाहिँ, त्यो ठाउँमा चाहिँ पुरियो है। अनि त्यहाँ माथि झन्डै गोठ तान्यो, माथि हो देख्नु हुँदैछ। आज दिन त्यस्तो छैन क्या, भ्लग बनाउने खालको दिनै छैन। यहाँ न नाली बुच्चेर पानीको सबै ब्लक गरिदिएको छ। यहाँतिर पनि यस्तो छ क्या, वरपर जानु पनि डरसरी बनाएको छ अहिले चाहिँ। स्थगित। यो चाहिँ यहाँसम्म झरेको छ उकालो, हेर्नु न कहाँबाट आएको हो यो, हेर्नु त कहाँबाट आएको यो, माथि माथिबाट आएको छ यो पहिरो चाहिँ। यस्तो डेन्जर डेन्जर ठाउँतिर गइदिएको छ कि नसोचेको ठाउँमा बेसी गयो क्या यसपालि गाइज। सो नसोचेको ठाउँतिर यस्तो पहिरो गयो है। सो स्याड। अनि अरू त के भन्नु, अब भिडियोलाई हेरिदिनु, वाच गर्नु, सपोर्ट गर्नु है। धेरै पछि भ्लग आयो, नरिसाइदिनु, त्यो पनि हो अर्को कुरा है। सो अनि हाम्रो ठाउँतिर यस्तै पहिरोहरू धेरै चल्यो क्या। अनि सबैजनाले यो भिडियोहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला है। हेर्नु त के को सेयर मात्रै यहाँनिर त पुरै के भन्नु, बाढी पहिरो पीडित भनेर बजेटै माग्ला जस्तो छ गाइज। फाइनली साथीहरू अहिले चाहिँ म यहाँ खोलातिर आइरहेको छु, भाइ पनि छ है यहाँनिर, हेर्नु सक्नुहुन्छ खोलाहरू, पहिरो हेर्नु। तपाईँहरूलाई यताको चाहिँ मैले देखाउनु भनेको थिएँ नि, जुन चाहिँ पहिरोहरू हेर्नु सक्नुहुन्छ। यता चाहिँ माथिल्लो बाटोबाट छुट्छ, यहाँ माथिबाट पनि देखाउँछु अहिले म हजुरहरूलाई है। उता हेर्नु ल साथीहरू, हेर्नु सक्नुहुन्छ खोला चाहिँ मैले पहिला देखाएको खोलाहरू यहाँ पनि थियो। अहिले चाहिँ यस्तो भएको छ कि बगर चाहिँ, यो त सानो खोला थियो, यो सानो खोलाले यत्रो बिगार गरेको छ भने ठुलो खोलाहरूले सोच्नु होला। यो त केही होइन है खोला, सबभन्दा सानो खोला यही होला हाम्रो ठाउँको। यति सानो खोलाले त यस्तो बिगार गरेको गाइज। अब हामी ऊ माथिसम्म गएर देखाउँछु, जाउँ कहाँबाट जानु। यहाँ चाहिँ साथीहरू रोड थियो है, यहाँ चाहिँ हाम्रो बाटो थियो, बाटो चाहिँ खोला चाहिँ यहीँ थियो, रोडबाट चाहिँ यस्तो बनायो रोड चाहिँ हाम्रो यता जाने रोड हो कि, यहीँबाट क्रस थियो रोड। हेर्नु त रोडको हालत। अब यहाँ के चाहिँ कुदाउनु यहाँ लिएर
के कुदाउनु?
हेर्नु गाइज खोलाको हालत, खोला होइन रोडको हालत। पहिला यहाँ माथिबाट रोड थियो सट्टै यता जाने, अहिले त यस्तो बनाएको छ हेर्नु त।
हाम्रो खोला त्यस्तो भएको छ नि।
ढुङ्गाहरू चाहिँ यस्तो यस्तो चाहिँ छ जस्तो लाग्थेन यो खोलामा। यहाँबाट हो खोला त हाम्रो यत्रो खोला, यत्रो ढुङ्गा थाक पारेछ यहीँ त, कसम खत्तमै बनाएछ नि त। गाइज खोला चाहिँ यत्रै थियो हाम्रो है, तर यता ढुङ्गा यसरी थाक परेछ, यताबाट आएर यसरी थाक परेपछि चाहिँ सबै पानी यता लग्यो क्या। यो यस्तो डेन्जर बनायो भाइ, खोइ कति कुदेको कुदेको यो भाइ, हाम्रो गाउँको भाइ हो यो बसन्त भाइ, राम्रो छ भाइ। ओ भाइ पुल रहेछ गाइज, पुल चाहिँ यहाँ कता थियो साथीहरू। खोला त यत्रै हो, अब यत्रो खोलेको छ खोलाले, हेर्नु सानो खोलाले यत्रो बर्बाद हान्छ भने ठुलोले कत्रो हान्छ होला होइन। यस्तै हो अहिले चाहिँ। अहिले चाहिँ जङ्गल, यो चाहिँ सानो हो, जङ्गलतिर छु हामी चाहिँ। यहाँभन्दा उकालो चाहिँ जङ्गल लाग्छ, उकालो जानु हुँदैन, ब्ल्याक प्यान्थरले खान्छ। चितुवाहरू धेरै फैलेको छ फेरि गाइज। यस्तै हो लो हेर्नु त। ओए यस्तो घिनलाग्दो बनाएको छ ठाउँहरू हेर्नु त। ल हेरिहाल्नुभयो, पहिरोहरू देखिहाल्नुभयो। अझ अहिले पनि देखाइदिउँला बाटोतिर माथितिर है।
ल साथीहरूलाई अब ओह्रालोतिर देखाउँदै जाउँला अब। सो गाइज, म चाहिँ अहिले घर आइपुगेँ होइन। अनि त्यही हो, यताउता पहिरोहरू हेरिहाल्नु भयो होला। भोलितिर माथितिर पनि देखाउँछु ठुल्ठुलो अझै खतरा खतरा। खोलाको त डेन्जरै थियो है साथीहरू। सो होइन, यस्तो दुर्घटना घटेको छ, घरहरू झनै लग्यो है। सो त्यसैले बी अलर्ट। त्यही भएर मैले भन्छु नि तपाईँहरूलाई, मैले अस्तिको भ्लगतिर पनि भनेको थिएँ, दसैँ तिहारमा खाए पनि कम खानु। अब खाएर त्यसरी बाटोतिर लडेको भए होइन त पहिरोले पुर्थ्यो, खोला बाढीले लान्थ्यो नि त होइन। त्यही भन्न सजेसन दिन चाहन्छु। यति भन्दै आजको भ्लगबाट बिदा लिँदै अब चाहिँ भोलितिर भ्लग आउँछ होइन। म त्यस्तै प्रब्लममा थिएँ, यताउता नेट प्रब्लम, बत्ती गइरहेको थियो यो पानीको कारणले। सो त्यही भएर अब चाहिँ भ्लग आउँछ। See you in next video है त साथीहरू। अनि भिडियो हेर्नुभएको भए सबैजनालाई मनबाट नै धन्यवाद भन्न चाहन्छु। Okay, see you next video साथीहरू।